ल गएको आशिका दिदी, आशिका तामाङ दिदी।
हेलो, welcome छ मेरो च्यानलमा। आज चाहिँ डे 2 इन स्याङ्जा हो र आज चाहिँ हामी कहाँ जानु लाग्यो रे?
आलमथानको दर्शन गर्न।
आलमथानमा हामी दर्शन गर्नु जानु लागेको अनि हाम्रो अरू रिलेटिभ्सहरूलाई पनि भेट्नु छ।
कपाल चाहिँ चिसो भइरहेको।
अनि रिलेटिभ्सहरूकोमा अब हामी यहाँबाट हिँड्न लागेको।
हामीलाई लिन आउनुभयो।
हामीलाई चाहिँ दाई लिन आउनुभएको छ, सुनिल दाईले। अनि त्यसपछि यहाँदेखि मेरो भदै, म, दाई अनि बहिनी भएर चाहिँ हामी मन्दिर दर्शन गर्नु रिलेटिभ्सकोमा जाने। अनि हामी चाहिँ अब तपाईँहरूलाई देखाउँछौँ। Stay tuned guys, love you. यता हेर न, यता हेर न, त्यही गरेर भेटौँ न न। बाई। अब चाहिँ हामी जानु लागेको। अनि this is our outfit for today. यता आऊ न।
दिदीले हो कि ढिलो गराएको? केटी मान्छे भएर ढिलो गर्नु।
केटा हो र?
म केटा हो, यो दिदी केटी हो।
ए अर्को झोला, ए मेरो बा, मभन्दा ठुलो झोला है।
कस्तो राम्रो देखेको हो।
धन्यवाद।
छि कति नराम्रो, छि कति नराम्रो हो।
खै अर्को रातो झोला, खै रातो झोला, खै ल लाउ त उसले होला नि बोक्ने झोला त।
ओ my God,
झोला त ठुलै रहेछ, ऊ यहाँ रहेछ रातो।
भेना
ल
गयौँ हामी त सरर।
ए ए ए
जाऊँ। खै हेर अत्ताएर फेरि हिँड्दैनन्।
ल ल ल ल।
ल गयौँ।
ए अनन्ते पातले के आमाले
मुनि साई बाबा कहाँको आलमदेवी आलिङ रालिङ है। अब उसको त आन्ने त।
अब कहाँ गएर लाग्यो छ र?
महेन्द्र दाइ,
सागर दाइ पनि छ, सागर दाइ छ।
ल जाऊँ ल,
ल ल ल, हिँड्नु हिँड्नु।
ल गयौँ है।
ए यो झोला हिँडलाई। ल भाउजू गयौँ।
बिचरा।
ल
ल।
पाइन्छ होला है।
अब राम्रोसँग जाने अनि
ओए ओए, हेलो।
दाइ कतिखेर आउँछ?
ए नास्ता खानु पाइन्छ कि झोला बोक त्यो।
ल ल ल दाइले गयो भन्दिनँ है। आहा, यसो गर उसो कुरा गर पुरो ब्याएकै।
ल है।
आहा, यसो गर उसो कुरा गर पुरो ब्याएकै। ल मुनिस ल
ल गयौँ ल।
सेम
ल
ल ल।
ओके।
के अरे तिमी त बोलिहाल्नु छैन।
यो हाम्रो त्यो हो, घर छ, यता घर छ, यही बाटो हो।
हाम्रो यहाँबाट होला अस्ति उताबाट है त।
ए भगवान्, कति छिटो बिर्सेको हो, त्यत्रो गोठ भैँसी देखाउन भन्दै आएर नि यस्तो खालले मान्छे त फेरि खतरा हो।
हाम्रो बडीगार्डहरू
अनि यहाँ म छु, चिसो छ तर
यो भैँसीले कम हाने अस्ति मैले गोबर फाल्दा
ऊ यही भैँसीले गोबर फाल्दाखेरि
हरामी झाडो रहेछ।
चिसो छ नि।
कसैलाई वेट लसको टिप्स सोध्न मन छ भने हाम्रो आर्यन काकालाई सोध्यो हुन्छ। यति छिटो ट्रान्सफर्मेसन हुन्छ बडी। भर्खरै अस्ति भर्खर अलिक मोटो देखेँ थियो, अहिले आउँदाखेरि पातलो देखिसकेँ।
मक्ख भेडाको नाक यत्रो हुन्छ।
काली देखेपछि त्यसै
बाटोमा आयौँ हामी,
त्यो र
मन्दिर हिँडेको।
यो त यताको बाइकमा बस्नेले छोप्नु पर्यो।
भोक लाग्न लागिसक्यो अरे।
मैले म यस्तो ल्याएँ। धोएको। अँ बाबाले कहिले धोए पो।
ल कता गएको बस्ने यो?
जता बस्यो नि भयो क्या।
अनिल र कविता बोल्दिनन् होला। उहाँ बोल्ने साली भएर बस्छ बस्छ। यो छोप है गरे भिडियो।
ल पछि पछि चल्न परेको र।
हिँड्नु भयो हिँड्नु
चलो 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 चुरु
यता यता यता
आउने अहिले।
चुरु चुरु। रिजा दिदी भाग्न लाउनु
म अब कसैले नि लान्नन् बाई।
है छ मर्याङ। आउनु न तपाईँ र म यता साइडमा।
यहाँबाट चाहिँ नि हाम्रो यात्रा सुरु हुन्छ। आज चाहिँ हामी आलमथान मन्दिरको दर्शन गर्न जाने र हाम्रो आफन्तीहरूलाई भेट्ने भनेर हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। बाटो हेर्नु, बाटो कस्तो बिग्रेको थियो। गयौँ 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 गयौँ, बाटोले नेचर हेर्दै गयौँ, प्रकृतिको सुन्दरता हेर्दै कस्तो राम्रो देखेको, माथिबाट झन् तल छ्याक्क देखेको के कस्तो राम्रो लागेर तपाईँहरू पनि हेर्दै हेर्दै जानु। अनि घरहरू मैले चाहिँ दिदीहरूको भिडियो बनाउँदै पछाडि फर्काउँदै भिडियो बनाउँदै गरेको थिएँ। अनि त्यसपछि यहाँ घर हेर्नु न कस्तो राम्रो के, कस्तो राम्रो लाग्छ। अनि यहाँ हेर्नु डाँडा काँडासम्म यो बाटो त झन् खत्तम। अहिले त्यहाँ अगाडिको बाटो हेर्नु, अब यहाँ हेर्नु गाडी नै रोकिन्छ। त्यसपछि यहाँ दिदीले खै म भिडियो गराउँछु है भनेर लिएर जानुहुन्छ। अनि हाम्रो दिदी चाहिँ नि एकदम मक्ख हुनुहुन्छ कि प्रकृतिको सुन्दरताहरू देखेर मक्ख परेर मस्त मगन। तर साँच्ची कस्तो आनन्द आउँछ माथिबाट हेर्नु न, कस्तो राम्रो भ्यू छ। तपाईँहरू पनि यो प्रकृतिको सुन्दरताको इन्जोय गर्नुहोला। यो अब यो डाँडा काँडा हेर्दा हेर्दै हामी चाहिँ नि हाम्रो पहिलो गन्तव्यमा आइसक्यौँ, किनकि हामीलाई माउलोमा सामान छोड्नु थियो। अनि त्यही सामान छोड्नुको लागि भनेर हामी हाम्रो माउलोतर्फ लाग्यौँ। अब भिडियोबाट हेर्नु।
यहाँ कविताको माउलो
आउनु, म एक्सप्लोर गराउँछु मेरो माउलो।
आइछ त नि, कविताको पाउ बोकिदियो।
माउलो देखाउँछु। कोही बस्दैन यस्तो,
कविताको माउलो चार्ज गरौँ न एकछिन अवस्था।
कोही बस्दैन यस्तो भन्छ।
ओहो कति चिच्याएको,
ऊ त्यहाँ बन्द ढोका।
हिजो आएको होइन र,
कपडा त सुकाउनु भएछ।
पल्लो घर दिउँ न त। यो कविताको माउलो उता बसेछन् तिनीहरू, आउँदै रुकिरह यहीँ राखेर जाऊँ कि। कविताको माउलोबाट फर्किँदैछु त, यस्तो दामी पार्ने राइडरहरू।
अनि यहाँ बहिनीको माउलोबाट चाहिँ हामी सामानहरू दिइसकेर अनि हामी फर्किन लागेको। अब हामी सिधै माथि जान्छौँ अनि हजुरहरूलाई देखाउँछौँ। हस्, भ्यू हेर्दै गर्नुहोला।
कालो बाटो, रातो बाटो, छिटो बाटो, बाटो त फेरि खतरा। यिनी हामी आइपुग्यौँ भल्लाझार। रेजिना दिदी यहाँ हुनुहुन्छ,
दामी गाउँ रहेछ तर गाउँै मान्छेहरू बस्यो भने हो कि राम्रो हुने गाउँ पनि।
म यहाँ छु।
यो त भाँडा
यतातिर सबै छोडेर गहन अनि राम्रो गाउँ रहेछ। आइयो माइत आइयो मान्छे भन्दा जाम जाम मान्छेतिर भेट्यो। हामी आयौँ ठुलो मम्मीको बुढो घरमा।
ओहो ओहो ओहो, आशिका दिदी, आशिका तामाङ दिदी।
खुल्ला दिशा उता क्षेत्र बाटोमा पिसाब होइन, आशिका सुनको घर पनि घटाउनु भन न।
पाइप छोयो नि
के छोड्नु?
आरएनजी, त्यो यत्रो ढुङ्गा थियो नि,
ए मेरो चुन्नी, मेरो चुन्नी खै त,
नछोला भनेको छोयो त चित्त
मेरो चुन्नी खै त,
ए
लिक हुनुहुने झनक्क धन्न केही भएन।
मेरो चुन्नी खसे होइन त्यहाँ, हरियो चुन्नी खसे होइन।
ए
अनि लिएर आउन त
ए यहाँ त खस्यो उनी
पदैले। यहाँ त हाम्रो ठुलो मम्मीको घरहरू
वाउ, कस्तो राम्रो देखियो हेर्नु।
मलाई देखाउन दाइहरूलाई
ए राम्ररी।
पछि कति पछि आइयो, कति 3 वर्षपछि आयो। चप्पल खोलेर हिँड्नुपर्छ कि अघि। नमस्ते।
नमस्ते।
कहाँको त लो सामान
हाम्रो बोईको बहिनीहरू, भाइको
बहिनीहरू भन्छ कहिले।
बोईको बहिनीको मिजा, मिजा भाइको मिजा।
नमस्ते।
नमस्ते।
ओ उता नमस्ते गरे,
नमस्ते। कस्तो
नमस्ते गर्न जाने रहेछ, गरेछ
यतातिर घर यहाँ।
के लाग्यो के?
भाउजू, भाउजू
के सेलेना भेलेना एलेना भैँसा आएको भगवान् भनी
कता गयो? यहाँको नानीको नाम के रे?
ओहो घाम।
भाउजू
सेलेना भेलेना बेलेना।
भर्खर लिपेकोमा टेके क्या हो मैले।
आयौँ हामी त। ठुलो
उही नमस्ते।
मामी नमस्ते। नमस्ते हजुर। कति ठुलो भएको अनि छानेमा देखेको त ठुलो भएको रहेछ। के गरेको?
हिजो बोलेको।
हेलो भन, हेलो भन न।
हाई।
सुतेको उठेको भर्खर। म को हो? म को हो? निनी भन, म को हो ले? मलाई चिन्यौ किन? यता हेर त, यता हेर न।
यता नानीको मुख देखाउनु।
यता हेर न।
हाई भन्दा।
हेलो, नमस्ते, नमस्ते, नमस्ते।
हेलो।
यति ठुलो भइसकेको। ल ल, ए म नानीलाई के लिएर आएको छु?
तपाईँलाई देखेर डराएर
म नानीलाई के लिएर आएको छु होला? म नानीलाई के लिएर आएको छु होला? म नानीलाई के ल्याएको छु होला? नानीलाई
यहाँबाट भिडियो बनाउनु कस्तो राम्रो रहेछ। बाटो।
ल, हामी त चाहिँ उहाँ जाने हो भाइ मन्दिरमा। हजुर। ए यो उसलाई दाइलाई पठाइदिनु भयो पत्थर चढ्दा। ए चाउ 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 है। हामी केही पनि ल्याएनौँ फेरि, केही पनि ल्याएनौँ फेरि। बिस्कुट खै त मलाई मा गरेको, मा गरिदेऊ अब छिटो, मा गरिदेऊ छिटो, मा गरिदेऊ अब। गरिदिने हो। केटाहरूलाई देखेको त डराउने रहेछ।
कहाँ डराउने हो?
सुनिललाई देखेको डराएको।
डराउनु
माया गरिदियो एकछिन अलिकति झ्याम्मे
छिटो ल मलाई माया गरिदेऊ ल छिटो छिटो।
ओ मलाई चिनिस् कि त?
गुड गुड।
म को हो? म को हो?
नचल्ने चाहिँ भएर बसेछ आम्मा भात त
म को हो र?
यानी भएर लाउनु भएको छ।
चिनिस्?
हामी त केही पनि ल्याएनौँ के, केही पनि ल्याएनौँ।
पर्दैन के केही पनि ल्याउनु।
दाङ बिरी छ के?
कस्तो राम्रो।
को हो र? तिम्रो नाम के अरे?
नाम भनिदेऊ त।
तिम्रो नाम के अरे? यता हेर न, यता हेर न। म त निनी हो के, म त निनी हो।
निनी हो क्या निनी?
गेरेसीले पहाडको बहिनी कत्रो भइन् होला भन्छ।
अस्ति बोलेको हो नानी।
म क्यामराम्यान हो क्या, रिजना दिदीले हायर गरेको।
आशिका आशिका
के भन्नु? आशिका तामाङको क्यामराम्यान।
मलाई
आशिका तामाङको क्यामरा।
मलाई आशिका तामाङ दिदी बनाऊ। ए बाख्रा आखे है बाहिर। ओ यत्रो धेरै रहेछ। ओ बल्ल फरकट्ट भएछ। पहिला भइ ए यता त यस्तो बनाउनु भएछ।
यहाँ पहिला भइसक्यो।
पहिला भैँसीको त्यहाँभित्र पनि सफा छ।
Look at this, guys.
ए धेरै रहेछ। यता त घाम लाग्ने रहेछ हेर्नु, उता घाम नलाग।
मलाई कस्तो राम्रो लाग्छ कि बच्चाहरू।
बाख्रा
मुनि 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 भन्छ, मुनि मुनि।
ए यता पनि बारेको रहेछ। राम्रो गराउनु भएछ। लसुन पनि राम्रो भएछ।
करेसाबारी हेर्न, इमी कस्तो राम्रो।
राम्रो भएछ। एउटा दुईटा बेचेको भन्नुभयो त।
यसलाई छोपेर भिडियो बनाइदिनु न।
गरेर बाख्रा ठुल्ठुलो के राम्रो राम्रो के।
त्यो सानो कस्तो राम्रो।
आज उता पस्न
यो मुनि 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 कस्तो राम्रो।
हाम्रो
मे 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 मे।
जाने हो, जाने हो। भोलि त बिहा भयो फेरि पर्सि जान्छ जानु पर्ला।
अर्को पनि छ सानो सानो।
अनि हामी चाहिँ कुरासुरा गरेर अब ठुलो मम्मीको घरबाट चाहिँ हिँड्नु लाग्यो। अरू धेरै ठाउँ पनि जानु थियो, अबेला हुन्छ भनेर अब हामी यहाँबाट बिदाई भएर जाँदैछौँ।
स्कुल होइन यो अझै नि त्यो पढाउँछ नि यहाँ।
अब चाहिँ हामी म जन्मेको मेरो जन्मघरमा आइसकेको छौँ। अब तपाईँहरूलाई देखाउँछु हस्।
हामी गयौँ भने त त्यहाँ त रक्सी।
ल गयौँ ल,
फाइनली म जन्मेको घर, मेरो घर जाँदैछ।
दिदीको घर चाहिँ जाँदैछौँ। आउँछ।
अब चाहिँ हामी म जन्मेको घरमा जाँदैछौँ। देखाएको हाम्रो फुपूहरू हुनुहुन्छ।
हामी छैनौँ, सँगै आउनु न, सँगै भएको भिडियो छैन।
बाटो त्यस्तो राम्रो भएछ।
बाटो त राम्रो। फाइनली
हामी त
अगाडिसँग हिँड्नु भनेको।
दिदीको घर। दिदीको घर।
मम्मी खै त?
ए।
हो र दिदी।
नमस्ते।
खै त लक्ष्मी?
बजार जानुभयो भर्खर।
कता बजार?
बजार के?
रिडी। ए हो र, तिमी नगएको? ए बाबा?
बाबा दोकानतिर जानु।
यताबाट यस्तो भ्यू देखिन्छ।
बसेको थियौँ अनि उहाँ मन्दिर जान लाग्यो आलम देवी।
यो दिदीको घर, बुढो घर।
अनि त्यही बेलामा यो मम्मीलाई देऊ है, यो म केही पनि ल्याएन कि ल यहाँ राख लौ के।
राख के?
के हो कि नै को हो? मेरो बहिनी हो कि मेरो फुपूको छोरी। यो मम्मीलाई देऊ है। ए अनि यता के के छ त आजकल? भैँसी नै।
के बाख्रा। यहाँ दिदीको घर यस्तो गर्नु थम्बनेल पनि राख्न सक्नुहुन्छ।
ल होइन नानी, हामी जाने हो, जाने हो उता के दाइहरू बाटोमा जाने के अनि त्यही भएर जाने हो।
जाने हो, नजिक नजिक होइन, जाने हो कि त्यो उता जाने हो मासतिर मन्दिर।
मलाई अस्ति दिदीले त फोनमा आइज जाऊँ भनेको थियो, अनि पाइएन त्यतिखेर, त्यही भएर। ल हेलो निनी, हेलो रेडी हो कि म काट्नु भयो अहिले गर्नु त त्यही म दिदीले आउनु भन्यो भन है। अनि तिमी घर बस्ने? ए ल हामी गयौँ, फर्किँदाखेरि बस्छ मलाई भने है, त्यही भन्छु है मम्मीलाई। ल बस है।
यो हाम्रो घर।
यो मेरो पुरानो घर हो, जाने हो र भित्र।
भित्र।
फोटो थियो पहिला, यो त केही छैन। अनि त यो कुखुरा हेर न, बनाएको नि आफूले हातले।
कस्तो राम्रो छैन केही पनि।
कोही पनि बस्दैन नि त यहाँ, त्यही भएर छोडेको।
बन्द गर्नु जाउँ।
अब हामी गयौँ।
माचिन्लाङ।
कुसा होला।
पैसा कुसाले त नानीको माचिन्लाङ।
रेजिना के?
ओहो, नि रेजिना ले। ओहो, माचिन्लाङ नि। सेमरा चाले।
किसिङ रहेछ ल। अनि तुङराक मिजाल बोइको त मुजा।
ए।
अनि पिर फेरि लेस्क्याले उला रानाङ रानाङ आलम देवी आन्के तेन किङके।
लफाको नङ्गाले।
इसा आसाले काङ माइला मामु च्याङ्रा मामु नानी आले के।
च्याङ्रा मामु नानी?
अँ।
ल ल ल ल, नाराज ल नाराज ल मलाई
बाबुको वासको मसीको खै त?
ए नि नाट्यालो भागी मान्छे
के अरे पुरी 4-5 वर्ष सानोमा ल्याएकै मारा छ। अनि छुट्टीले नाङ रहेछ।
कुन हाजरा नि नाको लागि माकै घरको छान भ्या।
ना।
अँ। नानी।
5 वर्ष पहिला राँगाल्याङ।
अँ।
नानी मात्रै
नानी मात्रै। अँ, निस्को आना के
आलम देवी आन्टी के।
ए, भक्कु मान्छेले।
लेसाङ बिहान पैसा निनीको मारेको छ।
ए।
छोरा दियोस्।
छोमा नानी त मिना मजाको ज्याकेट का भित्र साउ दिरा बाँदर भिटिङ मकै चढी मकै पनि लाने।
बाँदर लाग्छ ले।
ओ जरा भिटिङ मकै।
ए अन अझ अब जमाइले गाला दास।
यो मान्छे।
टोपी भुर्को।
बिस्तारै।
बाटो छोटो।
मन्दिर। यहाँबाट मेरो घर टाढा छ। यहाँ भवन छ। हिमाल देखियो। हिमाल।
यताबाट आउँदै हुनुहुन्छ रेजना दिदी। हिमाल देख्नुभयो? हिमाल, हिमाल के ऊ के? मैले उतैबाट भिडियो गराएर आएको हिमालको।
कस्तो राम्रो। देखिन्छ कि त्यो हिमाल? के भन्छ अरे उहाँ आलमदेवी चार्ज गरेर त ल।
खोइदिनु, तपाईँ अगाडि जानु, मैले त गरिसकेँ। पुसाइलाई गरेँ छैन अरू।
यहाँबाट चाहिँ डेस्टिनेसन आलमदेवीको गन्तव्य सुरु भयो।
नमस्ते पुसाई।
हामी चाहिँ यहाँसम्म पछाडि
कहाँ त्यत्रो घर नमस्ते गर्दै हिँड्नु पर्ने र?
यात्रा जाँदा
सबै घरमा।
छापडाँडा स्याङ्जाको स्कुल हो यसको स्थापना चाहिँ 2021मा भएको रहेछ।
के के गरेर खानु?
कोटा कोटा।
तपाईँहरू अगाडि हिँड्नु भनेको झन्। यो हो स्कुल, कालीगण्डकी गाउँपालिका 1, छापडाँडा स्याङ्जा। कस्तो राम्रो नि यो स्कुल। सबैलाई म त्यो गर्छु। यहाँ पछाडि पनि हिमाल छ, देखिँदै गयो बल्ल। कस्तो राम्रो। उता झन् हिमालबाट झन् राम्रो छ। के यो देखिँदै देखिँदै गयो होइन, ऊ कालो कालो। यही हो माछापुच्छ्रे भनेको। ए, देखेँ मैले। यो माछापुच्छ्रे हो, यहाँबाट देखिन्छ। First time. यो चाहिँ नि माछापुच्छ्रे। थाहा भयो यति भरि, बल्ल थाहा पाएँ मैले। हिमाल देखिन्छ भनेर यहाँबाट। मलाई थाहा थिएन नि, म पहाड आएर म देवी मन्दिर जाने बाटो हो। यिनीहरू त तल बसेर फोटो सोटो खिच्न लाग्यो क्या हो र? घर छ। ढिलौटेहरू ढिलो ढिलो। हामी आलमदेवी मन्दिर आइपुग्यौँ। चिन्दैन। हामी आलमदेवी मन्दिर आयौँ। यो आलमदेवी मन्दिर हो, ठकुरीहरूको सबैभन्दा ठकुरीहरूको मन्दिर हुन्छ अरे। 10 राख्छु। छुट्टै आउँछ कि। मसँग खुल्ला छ नि।
यो खुल्ला गरौँ कि?
खुल्ला गर्ने।
कतिखेर खुल्ला छ?
200 कति हो? 200 300 होला।
कति दिनु पर्यो हामीले?
यी लौ न। 300।
ल।
आउन भन्नु न।
तिम्रो आउन हौ।
मलाई थाहा थिएन। शिव शिव शिव।
हामीले के थाहा नि?
भित्र जानु पाउनुहुन्न।
मन्दिरको गराउन सर।
गरेको उयो के।
धेरै नगरौ कि अहिले चार्ज भ्याइ।
मैले त झन् बजाएको पनि छैन। म त्यसो हिँड्न मात्र हो। सबै देखाउन पर्यो।
उता हिमाल देखाइदिनु जुम गरेर।
देखाउँ लाग्यो।
ऊ दुइटा रहेछ नि हिमाल त।
अँ त्यही हो कि देखेको यो माछा पुछ्रे।
किन नि?
पूजा गर्न पठाउनु होला हामीले बाहिर पूजा गर्न।
किन बताइदिन पर्यो किन आएको
किनभने ठकुरीहरूको त्यो यहाँ ठकुरी केटीहरू मात्र भित्र जान पाइन्छ। ठकुरीहरूको कुलाइन पूजा, केटाहरू चाहिँ जो पनि जान पाइन्छ।
अनि केटाहरू चाहिँ जुन जात पनि जानु।
हामी ठकुरीले बिहा गर्नु पनि सक्छ।
ओ ठकुरीलाई बिहा गर्ने होला।
अँ त्यही भएर, त्यही भएर हो यहाँको रीति त्यो हो। यहाँभित्र केटीहरू जान पाउँदैन, केटाहरू मात्र जान पाउँछ। ठकुरी छ भने चाहिँ जान पाइन्छ।
पहिला भएन कस्तो जारेछ नि एउटा भिडियो।
एन्टी लाइट पऱ्यो क्या। अब यो छुनु अनि चलाउनु दिनु भित्र। अनि तपाईँलाई ध्वजा राख्नु अलिकति।
ल टिका पकाऊ टोपी माथि ठिकै छ। बहिनी भाइसँग
देवी माताले सधैँ हाम्रो रक्षण गर्नु, कल्याण गर्नु, सबैले चिता होस्, उहाँहरूको हात सधैँ हाम्रो शिरमा होस्।
केटाहरूले यसरी पूजा गर्न पाउँछन् भित्र गएर। यस्तो हुन्छ। हाम्रो सामान चाहिँ भित्र जान्छ, हामी भित्र जान पाउँदैनौँ।
जाऊ तिमी बोलाइदिन्छ। हामी अब दर्शन गरिसकेछौँ। अब भिडियो सिडियो फोटोसोटो खिच्छौँ अनि दाइ म भदैको बहिनी भएर जाने। हामीले फुल्लेको घर छ नि, यो हाम्रो त्यही दाइको ससुराली हो नि, हाम्रो घर त्यो तलतिर हाम्रै दाजुभाइको भाउ। यहाँ जन्ती आएको थियौँ कि हामी बिहामा यता यो गर्ने।
अझै पनि
म
टिका लगाउनु भन्नुभयो। हो
यहीँ छु म।
एमियाले
नमस्ते।
ए हो नि ल, भाग्यमानी भए के भन्छ अरे, आँटेको चिताको पुगोस्।
पुगोस्, तपाईँले भनेको पुगोस्।
मैले बोलेको छ। कुन लगाइदिउँ?
सेतो सेतो
सेतो। ल भाग्यमानी भए,
हुन्छ तपाईँले भनेपछि। ल चिवा
भाग्यमानी भए। ल आऊ अनिल, मेरो भदैको कोरियाको त्यो लोकीको काम पनि बन्नु, सधैँ रक्षा गर्नु भगवान्ले, पुगेको मनले चिताको पुगोस्। कुन लाउने हो? सेतो।
सेतो स्वच्छ कलर,
सबैले सेतो है त।
स्वच्छ कलर, सेतो कलर, जुन कलरमा पनि जुन उसमा पनि उस गर्ने सेतो हो कि।
ल ल भाग्यमानी भाइ,
म्याच हान्ने
मलाई पनि भयो।
केही हुन्न दाइले तिहारमा लगाइदिन्छ।
हो।
ल मेरो दाइको कपालमाथि गर्न फेरि।
लगाइदिन्छु।
गाह्रो
ल मेरो दाइको छिट्टो के अरे इस्यु होस्, एप्रोच होस्, सबै होस्, कोरिया गएर धेरै पैसा कमाएर भविष्य राम्रो होस्।
खाना
खै ल यस्तो लगाउनुहोस् माला,
मैले पहिला दाल पनि पुर्याउनु मन छैन।
बारे
म आफै भाइ। ल
मेरो चाहिँ छिटो बिहा होस्।
के रे
निरीले छिटो बिहा गर्नु सर।
मेरो भदैको आशीर्वाद अलि छिटो त नलागोस्, अलि पछि लागोस्। फोटो खिचौँ अनि
उता हिमालमा खिचौँ के।
अर्को रेकर्डिङ गरेर
हिमालमा। ल
अँ के उ त्यहाँ
हामी आएछौँ आलमदेवी, पछाडि हिमाल हेर्नु नि साथीहरू, हिमाल
केही छैन कि
मन्दिरमा छौँ। अब हामी त जान्छौँ।
कहाँ साँझमा आउनु पर्छ
कसले आउँछ र साँझमा? जाऊँ न, आउँदाखेरि हामीलाई खास त्यहीँ जानु मन लाग्यो।
त्यहाँ हामीले।
कसले आउँछ र?
स्कुटीमा आउनु त घरमा
ल ल घुम्ने ठाउँ छ त्यो भर्याङ जस्तो।
कहीँ छैन। उयो तल हो कि भर्याङ भएको यहीँबाट।
हामी फर्किन लागेको।
दिएथेँ कि चाख्नु मजाले त किन लाखे के हालेको।
त्यसपछि हामी अब घर जाने हो। यो गाउँको डन हो, स्याङ जाएर आर्यन गाहालाई र अनिल गाहालाई नचिन्ने कोही छैन यहाँ। एकदम के भन्छ अरे, एकदम यहाँ हेरी, यहाँ यो देउराली हो, यहाँ भलिबल खेल्ने। ओए के अरे उताको क्लबको नाम घरतिरको जनजागृति होइन, यहाँ चाहिँ जनज्योति क्लब रहेछ, देउराली हो। ए हाम्रो अङ्कलले बनाएको गेट देखाउनै बिर्सेँ। अब चाहिँ हामी यहाँ नास्ता खाएर घर जाने। अनि उता माथि नि के को भर्याङ रहेछ, भोलि घुम्न आउने हो यहाँ। आजको लागि यति नै साथीहरू, बाई, फेरि भोलि अर्को भिडियोमा भेटौँ ल।
झार त थाहा।